जय मसीह तपाईहरु सबैजनालाई फेरि पनि तपाईहरुलाई स्वागत छ येशुवा गिटार ट्युटोरियल च्यानलमा। र आज चाहिँ मैले तपाईहरुले भनेअनुसार तिम्रो मायाले भन्ने the fruits ब्यान्डको वर्शिप सङ लिएर आएको छु। यो गीत मलाई अगाडिदेखि भनेको थिएँ है, तपाईहरु नआत्तिदिनुहोस् होला, नअत्तालिदिनुहोस्। म पालैपिलो सबैको निम्ति भिडियो बनाउने गर्छु सधैँ नै, त्यसै कारण यो गीत चाहिँ मलाई निकै अगाडि नै भनेको थियो। म अरूको पनि कमेन्टहरू हेर्दै त्यो गीतहरू गरिदिँदैछु है। र आज चाहिँ हामी तिम्रो मायाले भन्ने गीत सिक्न जाँदैछौँ। त्यसको इन्ट्रोको सोलोहरू अनि कट्सहरू एक दुईवटा हेर्नेछौँ। छोटो एकदम छिटो तपाईहरुलाई अल्छी नलाग्ने गरी सिकाइदिन्छु है त। आउनुहोस् हामी पहिला ओरिजिनल सुनौँ। र तपाईले ओरिजिनल सुनिहाल्नुभयो होला है। ओरिजिनल्स खास केही पनि छैन त्यसमा। त्यो सोलोमा चाहिँ अल्टरनेटिभ पिकिङ बजाएको छ, down up down up down up down up है, यस्तो यस्तो बजाएको छ है। अनि यसको खासमा त्यस्तो केही छैन। बजाउनु पर्ने चाहिँ थर्ड स्ट्रिङको 12 फ्रेट अनि 11 फ्रेट अनि सेकेन्ड स्ट्रिङको चाहिँ 15 फ्रेट है। स्टार्टिङमा चाहिँ यो यही बजाएको छ फर्स्टमा यो, सेकेन्डमा थर्ड स्ट्रिङकै 9 फ्रेट र 7 फ्रेट, खालि त्यही दुईटा मात्रै बजाउने, 9 fret 7 fret third string यस्तो छ फर्स्टदेखि। त्यहाँबाट फेरि अनि तेस्रो पल्टमा चाहिँ यहाँ सेकेन्ड स्ट्रिङको 13 फ्रेट र 12 फ्रेट अनि फर्स्ट स्ट्रिङको 14 फ्रेटमा प्याटर्न त्यही हो। अब अलिकति चेन्ज छ, यस्तो भएको छ भन्दाखेरि सरी 15 फ्रेट फर्स्ट स्ट्रिङ, फर्स्ट स्ट्रिङमै छ, 14 फ्रेट 15 फ्रेट 17 फ्रेट, त्यहाँबाट 14 फ्रेट फर्स्ट स्ट्रिङ, त्यहाँबाट सेकेन्ड स्ट्रिङ 15 फ्रेट, यस्तो गरेर इन्डिङ चाहिँ थर्ड फ्रेट, यसरी थर्ड स्ट्रिङ 12 फ्रेट। कर्ड चाहिँ जी छ है। तपाईहरुलाई म बताइदिन्छु यसको कस्तो छ। कर्ड जी गएको छ, ई माइनर, सी, डी त्यही छ कर्डहरू, ए सेभेन्थ, ई माइनर। अब यस्तो छ, यसको चाहिँ तपाईहरुले डिस्टर्सनमा बजाउन सक्नुहुनेछ है। मैले ओभर ड्राइभमा बजाउँदैछु, त्यो जुन चाहिँ सक्ने बित्तिकै गर्ने बित्तिकै तिम्रो मायाले यस्तो बजाएको छ, यस्तो। यो जी हो, यही जी पावर कटमा बजाएको। यहाँ 10 फ्रेट फिफ्थ स्ट्रिङ अनि 12 फ्रेटको फोर्थ स्ट्रिङ। पछाडि कुकुरहरू पुरा भुकिरहेको होला है, अलिक त्यो साउन्ड चाहिँ इग्नोर गरिदिनुहोस्। अब यहाँ साउन्ड प्रुफ छैन है मेरो रुममा, त्यही भएर। यो चाहिँ कसरी बजाउनुपर्छ भन्दा बजायो नि जीमा है, त्यहाँबाट गरेर एकपल्ट यो फोर्थ स्ट्रिङको 12 फ्रेटमै राख्ने एउटा फिङ्गर चाहिँ, अनि अर्को चाहिँ यहाँनिर 9 फ्रेटमा ल्याउने, 10 देखि यसरी यसरी आउने। यो चाहिँ ई माइनर भयो है। स्टार्टिङमा यसरी बजाउने है। दछ भन्दा डीमा आउने, फेरि दछ तिम्रो मायाले मेरो होस उडाउँदछ, हरू उडाउँदछ। त्यहाँबाट सीमा जाने यसरी। यो आकाशमा आकाशलाई चुम्ने भन्दा यो ए माइनर 7 बजाउने, यसरी बजाउँदा पनि भयो, यसरी बजाउँदा पनि भयो, या तपाईँलाई पावर कट आकाशलाई चुम्ने पाउने, आकाशलाई चुम्ने डी बजाउने, तिम्रो नयाँ, फेरि सी जाने, डी, त्यहाँबाट फेरि जी, यस्तो छ है। अलिकति कस्तो दुःखहरू यो जुन भर्स आउँछ है, उडाउँदछ, त्यहाँबाट ए सेभेन, त्यहाँबाट ई माइनर। यो ई माइनर बजाउँदा चाहिँ जे जे गएको छ यसरी जाने, यसरी बजाइदिने है। हाफ हाफ मात्रै बस्ने, सी र डी, तिम्रो मायाले भन्दा हो, त्यहाँबाट फेरि यही सोलो आउँछ है। यस्तै छ। सेकेन्ड भर्स पनि तपाईँको सेम टाइपको आएको छ, यही गएको छ। तपाईँहरूले मसँग बजाउन सक्नुहुन्छ, यस्तै छ। यसमा बेसी साह्रो केही छैन, यस्तै छ। त्यहाँ ए सेभेन फेरि अघिको मैले भने नि त्यो हो। आउँदछ तिम्रो मायाले, तिम्रो मायाले, तिम्रो मायाले, तिम्रो मायाले। सकिँदा चाहिँ यसरी ई माइनरमा सक्दैन, तिम्रो मायाले ई माइनरमा चाहिँ इन्डिङ गर्ने है। र यो गीतको यही छ कर्डहरू। तपाईँहरूलाई सिम्पल भनिदिनु पर्दाखेरि G, E minor, G, ई माइनर है, त्यहाँबाट ए सेभेन, त्यहाँबाट E minor, A seven, D C D C, त्यहाँबाट फेरि जी। यति नै छ। यही कटबाट तपाईँहरूले खोज्नुभयो भने यसमा भेटिहाल्नुहुन्छ, त्यस्तो केही छैन। त्यो क्रोमेटिकहरू बजाएको छ, त्यही खालि यही मात्रै बजाएको थियो। पावर कट बजाउँदा चाहिँ त्यो बजाएको छ, नभए सिम्पल छ। यसरी बजाउँदा पनि हुन्छ तपाईँहरूको इच्छा है। आशा छ तपाईँहरूलाई यो लेसनले हेल्प भयो होला भने म अरू पनि धेरै तपाईँहरूको निम्ति ल्याइदिन्छु है। मलाई कमेन्ट गर्दै गर्नुहोस्, च्यानल सब्सक्राइब गरिदिँदै गर्नुहोस्, अनि भिडियो प्लिज फुल हेर्नुहोस् ताकि तपाईँहरूलाई कुनै कन्फ्युजन नहोस् है। कन्फ्युजन भयो भने मलाई कमेन्टमा भन्नुहोस् है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो च्यानल हेरिदिनु भएकोमा, मलाई सपोर्ट गरिदिनु भएकोमा। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।